नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2079 साल मङ्सिर 9 गते शुक्रबार। आज पनि हामी देश तथा विदेशमा भइरहेका महत्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। हामी विभिन्न पल पलका अपडेट र सत्य तथ्य खबर लिएर हरेक दिन आउने गर्छौँ। तपाईका लागि जान्नै पर्ने महत्वपूर्ण समाचार तथा जानकारी सहित कहाँ के भयो र कहाँ के हुँदैछ भन्ने विषयमा सम्पूर्ण खबरहरू एकै ठाउँमा दिने हाम्रो प्रयास सदैव रहनेछ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि आडैमा आउने बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। देशलाई गलत बाटोमा लैजान खोजिएको राष्ट्रिय स्वतन्त्र पार्टीबारेमा टिप्पणी गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना। कैलाली 1बाट नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ निर्वाचित। चितवन 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार ढकाल निर्वाचित। झापा 3मा कृष्ण सिटौलालाई हराउँदै राजेन्द्र लिङदेल विजयी। काङ्ग्रेसका देवप्रसाद तिमल्सिना रौतहट 4बाट निर्वाचित। देशको विकास गर्न पौडेलले देशको नेतृत्व पाउनुपर्ने शङ्कर भण्डारीको भनाई। डडेलधुराका जनता भगवान रहेकाले गाली नगर्न सागर ढकालको आग्रह। भ्रष्टाचार गर्दिन गर्नेलाई जेल हाल्छु, जुम्ला जितेपछि ज्ञानेन्द्र शाहीले भने। प्रतिनिधि सभाको 165 मध्ये 80 ठाउँको नतिजा सार्वजनिक, कसले कहाँ जित्यो सम्पूर्ण जानकारी। निर्वाचित हुनु भनेको विजय हुनु नभएकाले जाँच दिन जान आफू सक्षम मात्रै भएको रवि लामिछानेको भनाई। गोर्खा 2मा झण्डै 14,000 मतान्तरले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विजयी। नवलपरासी पूर्व 1बाट काङ्ग्रेसका नेता शशाङ्क कोइराला विजयी। धनकुटाबाट राजेन्द्र राई निर्वाचित, सुनिल थापा पराजित। कमल थापा र डिनालाई हराउँदै सांसद बने दीपक सिंह। डडेलधुराबाट प्रदेश सभामा माओवादी केन्द्रका खगराज भट्ट निर्वाचित। रौतहट 1बाट एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल निर्वाचित। रन्जु दर्शनाको जनामत प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रन्जु दर्शनाको जमानत जफत। यो जित नभएर जिम्मेवारी भएको तुलसीमा कार्कीको भनाई। तनहुँ 1बाट काङ्ग्रेसका रामचन्द्र पौडेल निर्वाचित। खोटाङमा माओवादीका रामकुमार राई विजयी, एमालेका विशाल भट्टराई पराजित। चितवन 1मा एमालेका जगन्नाथ थपलिया विजयी। देवी ग्याउलीलाई हराउँदै चितवन 2 खमा काङ्ग्रेसका उत्तम जोशी विजयी। कैलाली 1-1मा नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी विजयी। आदित्य नारायण झाले काठमाडौँमा दर्शकहरू नचाउने। चीनमा रेकर्ड संख्यामा कोभिड संक्रमित बढ्दै। र एन्फाद्वारा मुख्य प्रशिक्षकको दरखास्तका लागि आह्वान। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको बौद्धिक जनताहरूले देशलाई गलत दिशातर्फ लैजान खोजेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको निर्वाचन परिणाम बारेमा सोधेको प्रश्नमा ओलीले देशलाई हाहा हुहुतिर लैजान खोजेको आरोप लगाउनु भएको हो। झापामा बिहिबार पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै उहाँले स्वतन्त्र पार्टीले केही उम्मेद्वारहरूले जित हासिल गर्नु मामुली कुरा भएको बताउनुभयो। उदय भनेर जे प्रचार गर्यो, जे प्रपोन्जडा गरियो, त्यो वास्तवमा तपाईँ सञ्चार माध्यमको कृपा हो उहाँले भन्नुभयो। देशलाई गलत बाटोमा लैजान खोज्दै हुनुहुन्छ। देशको बौद्धिक जनताले के गन्तव्य हो, के कार्यक्रम हो, के नीति हो, केही छैन। हाहा हुहुतिर देश चल्दैछ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको जितलाई प्रोत्साहन गर्न आवश्यक नभएको बताउनुभयो। भविष्यलाई जिम्मेवार ढङ्गबाट सोच्नभन्दा हाहाहुतिर लैजान लागि बताउनुभयो। कैलाली निर्वाचन क्षेत्र नम्बर 1बाट नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ निर्वाचित हुनुभएको छ। काङ्ग्रेसका उम्मेद्वार रामजनम चौधरीलाई 12,323 मतान्तरले हराउँदै श्रेष्ठ निर्वाचित हुनुभएको हो। श्रेष्ठले 30,404 मत पाउँदा रामजनम चौधरीले 18,008 मत प्राप्त गर्नुभयो। यस्तै नेकपा एमालेका उम्मेद्वार तपेन्द्र रावलले 5,910 मत प्राप्त गर्नुभयो। 74 सालमा टिकापुर घटनामा जेल जीवन बिताइरहेका रेशम चौधरीले भूमिगत अवस्थामै 34,000 बढी मतले यो क्षेत्रमा जित्नु भएको थियो। कारागारमै रहेका बेला चौधरीले केही महिना अगाडि मात्रै श्रीमती श्रेष्ठको अध्यक्षतामा पार्टी खोल्नु भएको हो। चितवन क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि ढकाल विजयी हुनुभएको छ। हालै सम्पन्न मतगणना अनुसार 34,189 मत ल्याएर ढकाल प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी सुरेन्द्र पाण्डेले 26,604 मत ल्याउनुभयो। नेपाली काङ्ग्रेसका उम्मेद्वार विश्वनाथ पौडेलले 24,990 मत प्राप्त गर्नुभयो। पाण्डे नेकपा एमालेका उपाध्यक्ष समेत हुन्। पौडेल राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुन्।
झापा क्षेत्र नम्बर 3बाट राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। बिहिबार सकिएको मतगणना अनुसार लिङदेलले 40,648 मत ल्याउनुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले 37,037 2 मत प्राप्त गर्नुभएको हो। लिङदेललाई नेकपा एमालेको साथ थियो भने सिटौला सत्ता गठबन्धनका दलको साथ थियो। 74 सालको निर्वाचनमा लिङदेलले एमालेको साथ लिएर सिटौलालाई हराएका थिए। रौतहट क्षेत्र नम्बर 4बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार देवप्रसाद तिमिल्सिना प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। सत्ता गठबन्धनका साझा उम्मेद्वार उहाँले नेकपा एमालेका उम्मेद्वार उद्धव प्रसाद रेग्मीलाई 10,555 मतान्तरले पराजित गर्नुभएको हो। रेग्मीले जनता समाजवादी पार्टीले सघाएको थियो। 74 सालको निर्वाचनमा पनि यस क्षेत्रमा तिमिल्सिना नै निर्वाचित हुनुभएको थियो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं तनहुँ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित शङ्कर भण्डारीले वरिष्ठ नेता रामचन्द्र पौडेलले देशको नेतृत्व पाउनुपर्ने बताउनु भएको छ। पौडेल तनहुँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा विजयी भएपछि भएको सभामा भण्डारीले देशको विकास गर्न पौडेलको नेतृत्व बन्नुपर्ने बताउनुभयो। देशलाई सुशासन कायम गर्न रामचन्द्र दाईले नेतृत्व लिन आवश्यक छ भण्डारीले भन्नुभयो। देशलाई सही मार्गमा लैजानका लागि उहाँलाई पार्टी तथा गठबन्धनले देशको नेतृत्व दिनुपर्छ। 2 प्रतिनिधि सभा र 4 प्रदेश सभा सदस्य रहेको तनहुँमा काङ्ग्रेसले दुवै प्रतिनिधि सभा र 2 प्रदेश सभा जितेको छ। काङ्ग्रेससँग गठबन्धन गरेको नेकपा माओवादी केन्द्रले 1 प्रदेश सभा र नेकपा एमाले 1 प्रदेश सभा जितेको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग डडेलधुराबाट प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका स्वतन्त्र उम्मेद्वार सागर ढकालले डडेलधुरावासीहरूलाई गाली नगर्न आग्रह गर्नुभएको छ। बिहिबार प्रेस विज्ञप्ति निकालेर ढकालले डडेलधुराका जनता भगवान सरह रहेको र उहाँहरूको कुनै गल्ती नरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, उहाँहरूको गल्ती केही पनि छैन। मेरो मत 13,000 बढी आएको छ, जुन निकै राम्रो हो। यसमा अहिले मैले सोचिनुपर्ने मुख्य रूपमा नेता र प्रशासन देखेको छु। गगन वा प्रकाश मानसिंह जतिको पनि आचार संहिता मानेको भए ढुक्क मेरो 25,000 मत आउँथ्यो। शेरबहादुरले 13,000 मत पैसा र मौन अवधिमा भ्रमको बेजोडमा खुलमखुला चलखेल भएको हो। बजारमा यसको असर त केही पनि परेन, तर डाँडा गाउँमा अन्तिमको भ्रम सागर गुल्मी गइसक्यो भन्ने पत्याइदिनु भयो। डाँडा डाँडामा 4 महिना लगाएर निकै दुःख गरेर दाँतबाट पसिना बगाएको माहौल र बनाएको माहौल 5-7 दिनमा हेलिकप्टरमा पैसा र भ्रमले उडाइदियो। उहाँले गाउँको जनताको आर्थिक अवस्था कमजोर रहेका कारण पैसा बाँडिएकाले पैसाको खोलो बगाउने नेताप्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँले गठबन्धन दल र प्रधानमन्त्री पदको खुलेआम नियम कानूनको धज्जी उडाउँदै पैसाको ओइरो लगाएको आरोप लगाउनुभयो। जुम्लाका नवनिर्वाचित प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाही ज्ञानेन्द्रले आर्थिक अनियमितताको भण्डाफोर गर्दै सुशासन युक्त जुम्ला बनाउने अभियानमा जुट्ने बताउनु भएको छ। उहाँले भ्रष्टाचार नगर्ने र आफूले अरूले भ्रष्टाचार गर्न पनि नदिने बताउनुभयो। म एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ, आजको दिनसम्म पनि एक रुपियाँ भ्रष्टाचार गरेको छैन। उहाँले अब उपरान्त जुम्लामा कसैले भ्रष्टाचार गर्छु भनेर कल्पना गर्यो भने जेल हाल्ने बताउनुभयो। निर्वाचित भएपछि जुम्लाको सदरमुकाम खलङ्गा बाल मन्दिरमा आयोजित सभालाई सम्बोधन गर्दै शाहीले जुम्लेली मतदाताले ठूलो आश र भरोसाका साथ दिएकोले मतलाई निराशामा परिणत हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। शाहीले आफूले जुम्लेलीका सबै स्थानीय तहमा पुगेर मतदाताको दुःख सुखको कुरा सुन्ने बताउनुभयो। उहाँले जुम्लाको आवाजलाई बारम्बार दबाउने प्रयास भएको दावी गर्दै त्यस्ता व्यवहारको पर्दाफाश गर्दै जुम्लेलीले पनि यो देशमा राज गर्न सक्छन् भन्ने उदाहरण दिने बताउनुभयो। प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमध्ये 80 वटाको नतिजा सार्वजनिक भएको छ। प्राप्त नतिजा अनुसार काङ्ग्रेस 29, एमाले 18, माओवादी केन्द्र 9 र एकीकृत समाजवादी 7 ठाउँमा विजयी भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी 6, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 3 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा 2 ठाउँमा विजयी भएको छ। जनता समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा, नागरिक उन्मुक्ति पार्टी र नेपाल मजदुर किसान पार्टीले एक एक ठाउँमा जित हासिल गरेका छन्। स्वतन्त्र उम्मेद्वार भने एउटा क्षेत्रमा जितेका छन्। चितवन क्षेत्र नम्बर 2बाट भारी मतान्तरले विजयी भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू जनतालाई जिताउने जाँच दिन गइरहेको बताउनु भएको छ। चुनाव जितेपछि सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै लामिछानेले राजनीतिमा निर्वाचित हुनु भनेको विजय हुनु नभएको बताउनुभयो। यो त जाँच दिनका लागि सक्षम हुनु मात्रै हो। म आजबाट जाँच दिन जाँदैछु, जसको नतिजा 5 वर्षपछि मात्रै आउँछ, उहाँले भन्नुभयो। लामिछानेले अहिले कुनै पनि र्याली नगर्ने भन्दै चितवन 3 का 3वटा स्थानमा धन्यवाद र्याली गरिने जानकारी दिनुभएको हो। उहाँले धन्यवाद र्यालीमा फुलमाला र अबिर केही पनि नलाउने पनि बताउनु भएको छ।
प्रतिनिधि सभा गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारी मतान्तरले विजयी हुनुभएको छ। 26,103 मतान्तरसहित दाहाल विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटी 12,637 मत ल्याएर पराजित बन्नुभएको हो। नेकपा एमालेका अब्दुल मिया भने 7,393 मतसहित पराजित बन्नुभयो। गोर्खा 2 मा 54,031 मत खसेको थियो। तीमध्ये 50,907 सदर र 3,124 बदर भएको थियो। नवलपरासी पूर्व क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइराला निर्वाचित हुनुभएको छ। उहाँले 27,067 मत प्राप्त गर्दै नेकपा एमालेका उम्मेद्वार कृष्णप्रसाद पौडेललाई पराजित गर्नुभएको हो। पौडेलले 25,047 मत प्राप्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका राजन गौतम 24,005 मत ल्याउँदै तेस्रो स्थानमा रहनुभयो। धनकुटा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका उम्मेद्वार राजेन्द्र कुमार राई निर्वाचित हुनुभएको छ। राईले काङ्ग्रेसका उम्मेद्वार सुनिल बहादुर थापालाई 1,387 मतान्तरले निर्वाचित हुनुभएको हो। राईले 30,101 मत ल्याउँदा थापाले 28,704 मत प्राप्त गर्नुभयो। यस्तै स्वतन्त्र उम्मेद्वार हेमराज भण्डारीले 5,926, राष्ट्रिय प्रजातन्त्र पार्टीका कुमार बहादुर थापाले 1,051 मत ल्याउनु भएको हो। मकवानपुर 1 को मतगणना चल्दै गर्दा सुरुदेखि नै काङ्ग्रेसकी महालक्ष्मी डिना उपाध्यायले एमालेबाट सूर्यचिन्ह लिएर राप्रपाका अध्यक्ष कमल थापा उठेका उनलाई पछि पारिरहेकी थिइन्। चुनाव अगाडि चर्चा भए पनि मध्येसम्म पनि मत परिणाममा राप्रपा उम्मेद्वार दीपक बहादुर सिंह दृश्यमै थिएनन्। उपाध्याय र थापाले राप्रपाका सिंहलाई आफ्नो भोट काट्ने भन्दै शङ्काको नजरले हेरेका थिए, तर प्रतिस्पर्धी मान्न तयार थिएनन्। जब हेटौँडा उपमहानगरपालिका क्षेत्रको मतपेटिकाबाट मतपत्र निक्लिन थाल्यो, डिनालाई अग्रता जोगाउन सकस मात्रै परेन। नगरका केही ओडामा मत गन्न बाँकी छँदै कमल थापाले हार स्वीकारको अवस्था आयो। एकाएक नगर क्षेत्रबाट आएको मतले दीपक सिंहलाई संसदको ढोका खोलिदियो, जुन मत परिणाम काङ्ग्रेस एमाले राप्रपा नेपालका लागि सरप्राइज थियो। अन्तिम मत परिणाम अनुसार सिंहले 27,816 मत प्राप्त गरे। डिनाले 25,434 मत प्राप्त गरिन् भने कमल थापा 25,420 मत प्राप्त गरे। तेस्रो नम्बरमा रहेका सिंह हेटौँडा उपमहानगरपालिकाको मतगणना सुरु भएपछि उकालो लाग्न थालेका थिए। हेटौँडा 9 र 10 नम्बर ओडाको मतगणना बाँकी रहँदा सिंह 18 मतले अगाडि थिए। अन्तत 2,396 मतान्तरले सिंह विजयी भए। अहिलेसम्मको प्रत्यक्ष चुनाव जित्न नसकेका सिंहको उदय मकवानपुरको राजनैतिक दलका लागि अप्रत्याशित नतिजा बनेको छ। डडेलधुरा क्षेत्र नम्बर 1बाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार खगराज भट्ट निर्वाचित हुनुभएको छ। भट्टले निकटतम प्रतिस्पर्धी नेकपा एमालेका पठान सिंह बोरालाई 2,917 मतान्तरले पराजित गर्दै निर्वाचित हुनुभएको हो। भट्टले 12,112 मत ल्याउँदा उहाँका प्रतिस्पर्धी एमालेका बोराले 9,195 मत मात्रै ल्याउनु भएको थियो। उहाँ नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम इन्चार्ज र स्थायी समिति सदस्य हुनुहुन्छ। रौतहटबाट प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल निर्वाचित हुनुभएको छ। उहाँले नेकपा एमालेका अजय गुप्तालाई 6,600 मतान्तरले पराजित गर्नुभएको हो। नेपालले 33,522 मत प्राप्त गर्दा एमालेका अजयले 26,922 मत प्राप्त गर्नुभयो। प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रन्जु नेउपाने दर्शनाको जमानत जफत भएको छ। विवेकशील साझा पार्टीका सक्रिय रूपमा राजनीतिमा होमिएकी रन्जुले यसपटक काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो, तर कुल खसेको सदर मतको जम्मा 1.4% मात्रै मत प्राप्त गर्न सक्नुभयो। यस क्षेत्रको सदर मत 44,249 छ। यसमा रन्जुले 600 मत प्राप्त गर्नुभएको हो। उहाँ 74को स्थानीय तहको निर्वाचनबाट चर्चामा आउनुभएको थियो। उहाँ उक्त निर्वाचनमा विवेकशील साझा पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वार हुनुहुन्थ्यो। त्यति बेला उहाँले 23,439 मत ल्याउनु भएको थियो। यसपटक प्रतिनिधि सभा सदस्यमा उठ्दा निकै कम मत प्राप्त गर्नुभएको हो। निर्वाचनमा भएको मतदानमा खसेको कुल सदर मतको 10% नपुग्ने उम्मेद्वारको जमानत जफत हुने कानुनी व्यवस्था रहेको छ। कानुन अनुसार प्रतिनिधि सभातर्फको उम्मेद्वारले मनोनयन दर्ता गर्दा धरौटी बापतको रकम 10,000 जम्मा गर्नुपर्ने हुन्छ। कुल सरदर मतको 10% नपुग्ने उम्मेद्वारको धरौटी बापत रकम फिर्ता हुन्छ। यस क्षेत्रबाट प्रतिनिधि सभा सदस्य निर्वाचित काङ्ग्रेसका प्रदीप पौडेलले 34.4 अर्थात् 15,257 मत प्राप्त गर्नुभएको थियो।
ललितपुर 3बाट प्रतिनिधि सभा सदस्य निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर तौसीमा कार्कीले आफ्नो लागि जितभन्दा पनि जिम्मेवार महत्वपूर्ण भएको बताउनु भएको छ। यो जित होइन, जिम्मेवारी हो। जिम्मेवारीको यात्रा सुरुवात भएको छ। सुशासन र जनताले चाहेको अवस्था निर्माण गर्छु, उहाँले मतदाता र समर्थकमाझ भन्नुभएको छ। उहाँले जनताले गरेको आशालाई निराशामा परिणत हुन नदिने बताउनुभयो। यो विश्वासलाई विश्वासघात हुन दिने छैन, उहाँले भन्नुभयो। जनताको आशा, विश्वास र भरोसालाई 5 वर्ष सदनमा पेश गर्ने उहाँको प्रतिबद्धता रहेको छ। जनताको मुद्दामा सधैँ साथमा उभिनेछु। मैले बाचा गरेको छु, तपाईँको आशा पूरा गरेपछि मात्रै हाम्रो जित हुनेछ, उहाँले भन्नुभयो। मलाई निरन्तर खबरदारी गरिरहनुहोला। संसदमा आफ्नो भूमिका र राजनीतिको सुसभ्य परिभाषा स्थापित गर्नुमा हुने उहाँको भनाइरहेको छ। संसदमा सांसदहरूले जनता र जनमुद्दाको पक्षमा कसरी उभिने भनेर देखाउनेछ, यसमा तपाईँको साथ चाहिन्छ, उहाँले भन्नुभयो। तनहुँ क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल निर्वाचित हुनुभएको छ। सत्ता गठबन्धनका उम्मेद्वार पौडेलले नेकपा एमालेका एकबहादुर राणा मगरलाई 5375 मतान्तरले पराजित गर्नुभएको हो। पौडेलले 25,318 मत ल्याउँदा एमालेका राणा मगरले 19,943 मत ल्याउनुभयो। त्यहाँ स्वतन्त्र उम्मेद्वार गोविन्दराज जोशीले 6,878 मत प्राप्त गर्नुभएको थियो। पौडेल यहाँबाट 48 सालदेखि नै लगातार चुनाव लड्दै आउनु भएको छ। 48मा तनहुँ 1बाट निर्वाचित भएका पौडेल 51, 56, 64 र 70मा समेत यही निर्वाचन क्षेत्रमा हुनुहुन्थ्यो। 74मा भने उहाँ वाम गठबन्धनका कृष्ण कुमार श्रेष्ठसँग पराजित हुनुभयो। खोटाङबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका रामकुमार राई निर्वाचित हुनुभएको छ। एमालेका पोलिटब्युरो सदस्य तथा एमाले पूर्व प्रमुख सचेतक विशाल भट्टराईलाई 2669को मतान्तरले पराजित गर्दै माओवादीका राई निर्वाचित हुनुभएको हो। बिहिबार सकिएको मतगणनामा माओवादी केन्द्रका राई 31,351 मत ल्याउनु भएको थियो। एमालेबाट भट्टराईले 28,682 मत प्राप्त गर्नुभयो। 74 सालको प्रतिनिधि सभा निर्वाचनमा एमालेका भट्टराई खोटाङबाट निर्वाचित हुनुभएको थियो। प्रतिनिधि सभामा उहाँले संसदीय दलको प्रमुख सचेतकका रूपमा काम गर्नुभएको थियो। यो निर्वाचन क्षेत्रमा जसपाका कृष्णकुमार राई 1914 मत ल्याएर तेस्रो स्थानमा रहनुभयो भने राप्रपाका सर्जु श्रेष्ठ 1761 मत ल्याउनु भएको छ। चितवन क्षेत्र नम्बर 1 को प्रदेश सभा कमा नेकपा एमालेका जगन्नाथ थपलिया विजयी हुनुभएको छ। थपलियाले 17,688 मत ल्याउँदा उहाँका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका किरण भूषाल ओलीले 10,712 मत प्राप्त गर्नुभयो। यस क्षेत्रमा नेपाली काङ्ग्रेसबाट बागी उठ्नुभएका स्वतन्त्र उम्मेद्वार धनबहादुर गुरुङले 6,265 मत ल्याउँदै तेस्रो हुनुभयो। चितवन क्षेत्र नम्बर 2 को प्रदेश सभा खमा नेपाली काङ्ग्रेसका उत्तम जोशी विजयी हुनुभएको छ। जोशी 562 मतान्तरले विजयी हुनुभएको हो। काङ्ग्रेसका जोशीले 13,306 मत ल्याउँदा उहाँको प्रतिस्पर्धी नेकपा एमालेका देवी गाउँलीले 12,744 मत प्राप्त गर्नुभयो। कैलाली क्षेत्र नम्बर 1 प्रदेश सभा एकतर्फ नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी विजयी हुनुभएको छ। प्रदेश 1मा चौधरी 15,101 मत प्राप्त गर्दै विजयी हुनुभएको हो। उहाँका नेतृत्वमा प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका दीर्घराज बिनाडीले 10,377 मत प्राप्त गर्नुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका भीमबहादुर बमले 4,060 मत ल्याउँदा जनमत पार्टीका भरतराम चौधरीले 2,278 मत प्राप्त गर्नुभएको हो। जसपालाई नेकपा एमालेको समर्थन रहेको थियो। यस क्षेत्रमा 35,162 मत खसेको थियो। कैलाली क्षेत्र नम्बर 1मा नागरिक उन्मुक्ति पार्टी जित्न नजिक पुगेको छ। निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत लक्ष्मी ओटका अनुसार प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार जित्न नजिक पुगेका हुन्। बलिउड गायक आदित्य नारायण झाले काठमाडौँवासी दर्शकलाई नचाउनु हुने भएको छ। उहाँले आगामी शनिबार 10 मङ्सिरमा ठमेलको क्लब फरेनहाइटमा आयोजना हुने लाइभ कन्सर्टमा आफ्नो नयाँ तथा पुराना गीत सङ्गीतमा समेत प्रस्तुति दिने जनाइएको छ। कन्सर्टका लागि आदित्य शुक्रबार नेपाल आउने जनाइएको छ। आदित्यले आफ्ना हिन्दी अलावा केही नेपाली हिट गीत समेत प्रस्तुत गर्ने कन्सर्टका आयोजक तथा क्लबका सञ्चालक सोनम शेर्पाले जानकारी दिनुभयो। गायक झाले कन्सर्टपछि नेपाल बसाइको क्रममा पशुपतिको दर्शन गर्ने जनाइएको छ। कोरोना भाइरसको नियन्त्रणमा सख्त कदम अपनाएको चीनमा पछिल्लो समय दैनिक रूपमा संक्रमितको संख्या बढ्दै गएको छ। बेजिङ र ग्वाङझाउ जस्ता सहरहरूमा कोरोनाको संक्रमण देखिन थालेको हो। बुधबार मात्रै पनि चीनमा 31,537मा नयाँ संक्रमित फेला परेका हुन्। गत अप्रिलमा एकै दिन सबैभन्दा बढी 28,000मा संक्रमण पुष्टि भएको थियो। त्यतिबेला सङ्घाई सहरमा लकडाउन गरिएको थियो। चीनको जिरो कोभिड नीतिले देशमा हजारौंको ज्यान जोगाए पनि पछिल्लो समय चीनमा यस नीतिको विरोध भइरहेको छ। विरोधपछि चीनले आफ्नो कडा नीति केही खुकुलो बनाएको छ, जसले गर्दा अहिले चीनमा पनि संक्रमितको संख्या बढ्न थालेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकका लागि दरखास्त आह्वान गरेको छ। अब्दुल्ला अल्मुताइलीले मुख्य प्रशिक्षकबाट राजीनामा दिएपछि एन्फा अहिले मुख्य प्रशिक्षक विहीन रहेको छ। एन्फाले बिहिबार एक मुख्य प्रशिक्षकका लागि दरखास्त आह्वान गरेको हो। फिफाको प्रो लाइसेन्स प्राप्त प्रशिक्षकले नेपालका मुख्य प्रशिक्षकका लागि योग्य हुने छन्। नेपालले बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेल कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाई र पाकिस्तान विरुद्धको मैत्रीपूर्ण कार्यवाहक प्रशिक्षकमा प्रवेश कटुवालको नेतृत्वमा खेलेको छ। यस्तै एन्फाले टेक्निकल डिरेक्टरका लागि पनि दरखास्त आह्वान गरेको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।